आजभन्दा करिब 2550 वर्ष पहिले नेपालको लुम्बिनीमा जन्मिएका हुन् गौतम बुद्ध। तिनै गौतम बुद्ध आज शान्तिका प्रतीक बनेर विश्वमाझ परिचित छन्। खोज्दै गए विश्वका हरेक कुना कुनामा बुद्ध अटल र अमर भेटिन्छन्। हामी यही खोजी गर्दै जापानको फुकुओका स्थित एक घना र सुन्दर जंगलको बीचमा मस्त निन्द्रामा बसेका बुद्धलाई दर्शन गर्न पुग्यौं। हामी मात्रै होइन, त्यही भेटिए अरू थुप्रै नेपालीहरू पनि। विश्वकै ठूला बुद्ध मूर्तिहरू मध्येको एकमा पर्ने यो बुद्ध मूर्ति हेर्न वर्षेनी करिब 1 लाख भन्दा बढी पर्यटकहरू यहाँ पुग्दा रहेछन्। फुकुओकाको हाकाता ट्रेन स्टेसनबाट करिब 20 मिनेटको दूरीमा रहेको नान्जोइन भन्ने ठाउँमा अवस्थित यो बुद्ध मूर्ति 1899मा निर्माण सम्पन्न भएको हो, जसलाई नान्जोइन बुद्ध मन्दिरको नामले पनि चिनिन्छ। 41 मिटर लम्बाइ रहेको यो बुद्ध मूर्ति जमिनदेखि 11 मिटर माथि छ भने तौल करिब 300 टन। दर्शकहरू, यही सुन्दर र शान्त बुद्धको मन्दिरबाट यहाँलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्छु। म सुरेन्द्र नेउपाने। आउनुस्, यो मन्दिर र मूर्तिबारे केही रोचक र थप जानकारी सहित सँगसँगै यात्रा गरौँ है। नान्जोइन गेटबाट करिब 5 मिनेटको सरासर पैदल यात्रा गरेपछि बुद्ध मूर्ति भएको ठाउँमा पुगिन्छ। तर बीच बाटोहरूमा पनि करिब 500 भन्दा बढी यस्ता विभिन्न बुद्ध मूर्तिहरू कुदिएका छन्, जसलाई गौतम बुद्धका चेलाहरू पनि भनिन्छ। यी सबै हेर्दै जाँदा भने करिब आधा घण्टा जति समय लाग्दो रहेछ। नेपालमा जस्तै धूप या दीप प्रज्वलन गर्ने चलन पनि रहेछ, तर नेपालको जस्तो ठुलठुला घन्टीहरू भने कतै पनि देखिएनन्। यसै पनि जापानीहरू शान्त स्वभावका हुन्छन्। त्यसमाथि बुद्ध त झन शान्तिकै प्रतीक भएका कारण पनि होला बुद्ध मन्दिर शान्त रहनुपर्छ भन्ने जापानीहरूको मान्यता छ। सफा र सुन्दरताको त के कुरा गर्नु। यो बुद्ध मन्दिरको एउटा खास महत्त्व पनि रहेछ। मूर्ति निर्माण ताकाका मुख्य पुजारीलाई एउटा ठूलो चिट्ठा परेपछि मानिसहरू यो ठाउँमा गएर चिट्ठा खोले केही न केही त अवश्य पर्छ या पाइन्छ भन्ने विश्वास पनि गर्दा रहेछन्। सबैभन्दा ठूलो र महत्त्वपूर्ण कुरा त यसबाट उठेको केही आर्थिक रकम नेपाल, म्यानमार जस्ता देशहरूमा पनि जान्छ भन्ने सुन्दा साह्रै खुसी लागेर आयो।
हवस् त दर्शकहरू, आजलाई कार्यक्रम यति नै। तपाईलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सबस्क्राइब गर्नुभएको छैन भने सबस्क्राइब गरिदिनु भए आभारी हुनेछौँ। हवस् त अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। बिदा पाऊँ, नमस्कार।